अनि यसरी परमेश्वरले चलाउनु भएका, परमेश्वरको नजिक भएका प्रभुको दासहरूको सङ्गति गर्न पाउँदा पनि मजा अर्कै आउँदो रहेछ। आमेन। शान्ति, आनन्द। अनि मलाई लाग्छ उहाँलाई त आज पनि सायद छोड्नुहुन्न जस्तो लाग्दैछ, एकदमै यतै राख्नुपर्छ जस्तो लाग्छ है। तर उहाँ के भन्नुहुन्छ है, र हुन्छ यो समय फेरि पनि म उहाँ हाम्रो गंगाप्रसाद आचार्यज्यू, हाम्रो पास्टरज्यूलाई यो समय फेरि पनि म थोप्दछु र उहाँलाई स्वागत गर्छु।
हालेलुया। खोइ त मण्डली, शनि आइतबार के को दिन अरे? लाज लाजमा पर्न नदिनुहोस् आफ्नो परमेश्वर यहोवालाई। उहाँ तपाईँसँग मित्रतामा बाँधिन चाहनुहुन्छ, तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। आजको यो दिन जसरी देखाउनु भयो अनि मलाई यो ठाउँमा बोल्ने एउटा मौका अवसर दिनुभयो, परमेश्वरको वचनद्वारा म तपाईँहरूसँग केही कुराहरू बोल्न खडा भइरहेको छु। खुसी हुनुहुन्छ? सम्पूर्ण मण्डलीलाई, यहाँको अग्रजन, पास्टर बुवाहरू, एल्डर जति पनि परमेश्वरलाई लिएर यति डाँडामा मात्र होइन, धेरैवटा डाँडा पारी जान चाहनेहरू कोही हुनुहुन्छ? तपाईँहरू यीशुमा सेलाउनुहुन्न है। शैतान किन के गर्नु आउँछ अरे? बज्रेर नाश गर्न अनि घात गर्न। म जान्छु भन्नेको लागि मात्र प्रभु हुनुहुन्छ। म त नुन खाएको भाले जस्तो झोक्राउँछु भन्यो भने त्यहीँ सडिएर मर्छ। सम्पूर्ण मण्डलीमा एकमुष्ट हाम्रो पास्टर बुवाहरूलाई, विशेष गरी हाम्रो पास्टर बुवाहरूलाई यति प्यारो गरी ल्याएर सारातिर घुमाउनु, हाँस्नु, बोल्नु, मेरो त नाम त थाहा थिएन, तर यो भित्र आइपुगेको थिएँ। बाहिर बाहिर हिँडी पठाउँथे, अरू अरू हेर्थे, अहिले आफैले हेर्नु पाएँ। हालेलुया। सम्पूर्णमा म गंगाप्रसाद आचार्य, पास्टरनी आमा, मेरो छोरा अनि मद्वारा फेरि पास्टर मर्कुस बागबुग्राबाट म यहाँ नजिकै हो, टाढा त होइन, तर उकालो हेर्दा टाढा। अब चाहिँ रमाइलो लाग्न थाल्यो। सम्पूर्णमा एकै मुक्त जय मसीह, पास्टर बुवाहरूलाई जय मसीह। आमेन। तपाईँहरूको माया अनि प्रेम, पहिलो प्रथम त येशू ख्रीष्टलाई धन्यवाद, जो धेरै सेवकाईमा म दौडिँदै गर्दाखेरि पहिला पहिलाको भिडियो हेरेर होइन हौ, यस्तो भिडियो त हाल्नु हुँदैन हौ, हेत्तेरी यो हुन्छ त्यो हुन्छ भन्थे। म चाहिँ झन् खतरा खतरा चाहिँ जोडेर भाइरल बनाइदिन्थेँ क्या, जेसुकै होस्। अनि हाम्रो हिन्दू अभियानको साथीभाइहरूले पनि यस्तो र त्यस्तो भनेर जोडेर झन् हालेछन्, झन् म ठुलो व्यक्ति भएछु, यीशुभित्र भएछु, झन् लम्बिँदै जान्छु। मान्छे त बुढको छु तर आत्मामा लम्बिन्छु। आमेन। अब तपाईँहरू लम्बिने कि यत्तिकै बस्ने यही पालभित्रै? परमेश्वरले अब्राहमलाई देखि भन्नुभयो, म पाल चाहिँ विभिन्न ठाउँमा लम्ब्याउन चाहन्छु। अनि तपाईँ चाहिँ एउटा पाललाई लम्ब्याउने व्यक्ति बन्नुपर्छ। यो एउटा पालमा बसेर झोक्राइराख्नु भयो भने तपाईँ र हाम्रो जीवन नामले पर्छ, सडिएर जान्छ। हामी नामलेलाई मार्ने पाल बन्नुपर्छ। छोडिदिउँ। तपाईँ आफैले स्वीकार्ने हो, आजको वचन आफैले पक्रिने हो। आफैले बिहानै ऐना हेरेर क्रिम पाउडर लिपस्टिक लगाएर आउने भएको कोही कोही छ? खोइ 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 ऐना हेरेको कसैले छैन बिहान उठेर आफ्नो थोप्रा बर्बादै रहेछ। त्यो डाँडालाई हेर्दै अगाउनुहुन्छ है क्या? मैले त ऐना खोजेको भेटिनँ, तर हेर्नु चाहिँ हेरेँ। यहाँ सुन्नुहोस्, येशू ख्रीष्टलाई हेर्ने व्यक्ति बन्नुहोस्। कोही अगमवक्ताबाट बोल्नुहुन्छ, कोही बाइबल वचनबाट बोल्नुहुन्छ, कोही दर्शन सपनाबाट बोल्नुहुन्छ। अनि परमेश्वरले आफ्नो स्वर्गलाई स्थापित गर्नुहुन्छ। कहाँ स्थापित गर्नुहुन्छ? वचनले त भनेको छ स्वर्ग र पृथ्वी टलमलेर जानेछ, होइन र? फेरि कहाँ हामी कसको लागि सेवाकाई गर्ने? स्वर्ग जान कि नर्क जानको लागि? अनि स्वर्गै छैन भन्दैछ त फेरि कहाँ जानुहुन्छ? ल भन्नुहोस्। अब तपाईँलाई एकदम जड प्रश्न दिँदै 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 म जान्छु। हालेलुया। त्यही भएर येशू ख्रीष्टको वचनलाई लिएर हिँड्नेमा मात्र स्वर्ग छ। स्वर्ग टलमलिसक्नेछ, पृथ्वी काहीँ छैन। यीशु थोमा भएको ठाउँमा मात्र स्वर्ग छ। त्यही भएर बाइबलले भन्छ, ईश्वर निन्दकहरू परमेश्वरको नजिक आउन पाउँदैनन्। यो पनि उत्पत्तिमा होइन, लास्टको पुस्तक प्रकाशमा भनेको छ। तपाईँले गएर प्रकाशको 12 र 13 पढ्नुहोस्। तपाईँ क्रिस्चियन हुनुहुन्छ, मलाई थाहा छैन जन्मदेखिको हुनुहुन्छ कि अहिले भर्खर हुनुहुन्छ।
परमेश्वरले यसरी भनेको छैन। तपाईँलाई थाहा छ, बाइबलमा धेरै तरिकाले प्रभुले मानिसहरूलाई फर्काउन चाहनुभयो। अहिले पनि क्रिस्चियनहरू फर्किनै चाहँदैन, अझै पनि लुकी छिरी I love you भन्छ, खैनी बढेर टाटा ओ पास्टर बुवाले जय मसीह भन्दै जान्छ, परिहाल्छ। अझ चुरोट पास्टर बुवा आइहाल्यो भने हातमा राख्दा राख्दा हात पोलिसक्यो, बटारिरहेको हुन्छ, ट्यारेक्क हानिहाल्छ। बिचरा पुरानो आदत मरेको छैन, कसरी स्वर्ग जान्छ? जुन आदतलाई तपाईँले मार्नुहुन्छ स्वर्ग जान यहीँ तपाईँको स्वर्गको जीवन स्थापित हुन्छ। तब तपाईँको साथ स्वर्ग हिँड्छ, स्वर्ग चल्छ। हालेलुया। अब कानलाई चाहिँ ठ्याक्कै पक्रिनुहोस्, अन्त उम्किन नदिनुहोस्, यीशु मसीहमा जोडिनुहोस्। म त एउटा माध्यम हुँ, तर पवित्र आत्माले तपाईँसँग जो बोल्न चाहनुहुन्छ तपाईँलाई बनाउन पवित्र आत्मा एकदम मजबुत हुनुहुन्छ। यीशुले भन्नुभयो, तैँले ढोका खोलिस् भने मात्र म भित्र आउन सक्छु। तपाईँको आफ्नो हृदय तयार गर्नुहोस्, मनको ढोका खोलिदिनुहोस्, यीशु तपाईँसँग बोल्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि पास्टर बुवाले सपना देख्नु, आज भयङ्कर मैले लडाइँ गरेँ, राम्रो तरुनी आएको थियो तर क्याक्र्याक्क भयो, हारेपछि भरे शैतान रहेछ। त्यही भएर शैतानले हरेक रूप धारण लिएर आउँछ। 2:30 बजेको थियो, मलाई निन्द्रा लागेन, एकदम नराम्रो, एकदम नराम्रो आत्मा मण्डलीको लागि। अनि परमेश्वरले मलाई यस्तो विजय बनाउनु भयो, त्यो पनि अन्त भयो। पास्टर नेहालले पनि सपना दर्शन दिएको। परमेश्वर सपना दर्शनद्वारा आफ्नो मण्डलीमा काम गर्न चाहनुहुन्छ। शैतान हारेको छ, आफ्ना अभिषिक्त जनहरूको पाइला परेको ठाउँ भूमि आशिषित हुन्छ। परमेश्वरले शैतानको किल्लालाई तोडिदिनुहुन्छ। हालेलुया। पवित्र आत्मा आगो हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँसँग शरीरमा तलवार भएर जोडिनुहुन्छ। जब तपाईँले हेर्नुहुन्छ, जब तपाईँले बोल्नुहुन्छ, परमेश्वरको वचनमा तपाईँ जोसिएर डुक्रिनुहुन्छ, निश्चय नै तपाईँ विजय भएर अगाडि बढ्न सक्नुहुन्छ। बुझ्नुहुँदैछ? त्यही भएर तपाईँले यो डाँडालाई मात्र होइन, यस्ता डाँडा धेरै छन्। हिन्दी के भन्छ नेपाली गानामा त कुन चाहिँले पो गाएको थियो, भुलिहाल्यो। पहिला त नाच गाना आउँदा आउँथ्यो, धेरै डाँडा काटेर जानुपर्छ माया भन्ने गाना गाइहुन्थ्यो। अहिले हेर्नुहोस् त, हाम्रो यीशुलाई बोक्ने चाहिँ यहीँ मात्र बसेर लिखा मार्न थाल्यो भने त शैतानले हामीलाई मार्छ। हामीलाई चाहिँ लिखा मारेर अर्को लिखा मार्ने बनाउनु हुन्छ परमेश्वरले। हामी तयार हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई तयार गर्छ। भन्नुहोस्, परमेश्वरको वचनले आज हामीलाई तयार गर्छ। परमेश्वर हामीसँग बोल्नुहुन्छ वचनद्वारा, सपनाद्वारा, दर्शनद्वारा, आफ्नो अभिषेक्त जनको मुखद्वारा। आज हामी गएको दिन जस्तो हुँदैनौँ। आजदेखि अझै हामी चम्किनेछौँ। परमेश्वरको ज्योति हामीमा आएको छ। आमेन, आमेन। परमप्रभुले तपाईँलाई आजको वचनद्वारा एकदम तागतिलो बनाउनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? वचन तपाईँको भोजन हो। त्यही भएर येशू ख्रीष्टको सामने शैतान आयो। अरे तैँले हातमा लिएको ढुङ्गालाई रोटी बना भन्दा, ए रोटी बना न, तँलाई भोक लागेको छ। हेर्नु शैतानले कसरी छल गर्यो येशू ख्रीष्टलाई। ओइ शैतान, म उपास बसेको छु, आऊ त म तिमीसँग वार्ता गर्छु भनेर प्रभु भन्नुभयो र। खोइ मैले त पढेको छुइनँ है। उत्पत्ति 4 के अरे मोतीको 4 परमेश्वर उजाड भूमिमा प्रार्थनाको साथ नखाई नपिकिन आफ्ना मानिसहरूतिर स्वर्गलाई स्थापित गर्नको लागि बस्दै जाँदाखेरि बाइबलले भन्छ 40 दिन पुगेपछि भोक आउनुभयो। हालेलुया। अनि के भन्छ बाइबलले? शैतान त्यहीँ गयो। तपाईँ जब प्रभुमा बनिन चाहनुहुन्छ, शैतान पर होइन, तपाईँको नजिक आएर उभिरहेछ। ल, देशमा हाम्रो जातिहरूमा शासन गर्ने, राज्य गर्ने व्यक्ति बनाउनु भएको उहाँको अभिषेकले हामीलाई दह्रो बनाउँछ। अनि तपाईँ परमेश्वरको अभिषेकको व्यक्ति बन्नुहोस्। आमेन। म तपाईँलाई आज केही कुराहरू भन्नु गइरहेको छु वचनद्वारा। मभन्दा वाक्क हेर्नुहोस्, मैले बाइबलमा केही तयार गरेको छुइनँ, तर आज दिनभरि वचनद्वारा प्रचार गरिदिन सक्छु। पवित्र आत्माले केही कुराहरू खोलिदिन चाहनुहुँदैछ तपाईँहरूको बिचमा।
तपाईँहरू वचनलाई जानेर पक्रिनु भयो भने मात्र तपाईँको शिरदेखि पैतालासम्म चम्किन्छ। कालो, के भन्छ, सेतो केस कालो हुन्छ, कालो केस सेतो हुन्छ। त्यही भएर मैले भन्छु, जब पवित्र आत्मा आउनुहुन्छ उहाँ ब्युटी पार्लरको मास्टर हुनुहुन्छ। हाम्रो रङ रूपलाई चम्काउनुहुन्छ, उहाँ ऐना हुनुहुन्छ। अघि मैले भने ऐना, कोही कोही पनि बोलेन, म चुप लागेँ। जब बोल्नुहुन्न म फेरि घुमाइदिन्छु, म त्यस्तो खालको सेवक छु। बोल्नु न, पहिला त म देखेको देख गर्थेँ, अहिले होइन। म पनि सानो हुनुपर्छ नि, अर्कोचोटि मासु भात खानु परेन। अर्गनी खाएकै छैन पहाडमा, अर्गनी खान बानी भएको छु, बाठो छु। हालेलुया। परमेश्वरले आफ्नो सेवकहरूलाई उन्नति असल असल कुरा खुवाउनुहुन्छ। तपाईँले राजाको पुस्तकमा पढ्नुभयो भने एलिया कहाँ गएको थियो अरे भोक लागेको बेला? खोइ हो, विधुवीको घरमा। के विधुवीको घरमा टन्न मन्न थियो? ल भन्नु, केही पनि थिएन। छोरो र आमाको लागि यति एउटा रोटी थियो, बाँडेर खाएर मर्ने भनेर सोच्दै थिए। तर मृत्युको, श्रापको, दुःखको, दलिन्दरको अवस्थामा एलिया अगमवक्ता हिरो भएर टक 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 जाँदैछ। त्यो पनि खोसेर जबरजस्ती खाइदिँदैछ। मलाई पहिला दे, मेरो यहाँ नामले घुम्दैछ, मेरो नामले मरेपछि तेरो नामले को अन्त हुन्छ भन्दैछ। हालेलुया। परमेश्वरको जनहरू तपाईँ र हामी बनिनु भने हामी यहाँ बसेर अगमबानी गर्दाखेरि त्यो पहाडको मान्छेहरूले घुँडा टेक्छ। हामी जानु पर्दैन त्यो ट्र्याक लिएर, अब त्यो जमाना छैन। तपाईँको शब्दबाट परमेश्वर चमत्कार गर्नुहुन्छ, नदेखेको काम देख्छ, आफै ग्रहण गरेर आउँछ। आमेन। त्यही हो सेवकाई। मेरो सेवकाईमा हेर्नुहोस् त, युट्युबमा गएर हेर्नुहोस्, आज सबै अन्य जातिहरू छ। हेर्नुहोस् त, सच्चाइको झुटो शिक्षाको छ। जब मसँग मैले के भन्छु, ट्रर्र मलाई फोन आउँछ, शैतान बिग्रियो भनेर सम्झिहाल्छु। शैतानलाई दशा लाग्यो मलाई फोन आउँछ, त्यसको अन्त हुन्छ, हललल उल्टी भएर जान्छ, भएको गानु ठिक्क आउँछ, क्यान्सर, एड्स, गाँठा, ट्युमर सबै गायब हुन्छ। ल ल ल म ग्रहण गर्छु भन्छ। यहाँ चाहिँ पास्टर बुवाले आउँछ, हजुर जय मसीह। ए हजुरको गाउँ यहीँ हो? म क्रिस्चियन हो नि त। ए विश्वास गर्नुभयो भने तँले अहिले ग्रहण गर्नु न। ल यीशु मसीहले उद्धारकर्ता हो, मुक्तिदाता, सुरु ग्रहण गर्नु सुरु गर्छ। अहिले कति पास्टरले नबुझेर बस्दिने। धन्यवाद, तपाईँलाई भनेको होइन नि, तपाईँलाई भनेको होइन नि। अनि कोहीलाई ग्रहण गर्छ, म चाहिँ पहिला त्यसको हिस्टोरी बदल्नु भन्छु प्रभुलाई, अनि बदल्नुहुन्छ, अनि ग्रहण गरिदिन्छु। त्यो परिपक्व भएर चम्किन थाल्छ। हालेलुया। त्यही भएर वचन चाहिँ हाम्रो ऐना हो। तपाईँले वचनलाई हेर्नुपर्छ। आज बिहान बिहान कसले वचन पढेर आयो? घुँडा टेक्यो, थाहा छैन। ल अब चाहिँ म पनि अमेन भनिदिन्छु नि फेरि। अब चाहिँ तपाईँलाई दुईटालाई सोध्छु, पास्टर बाबुहरूलाई कसो होइन, पास्टर बुढाबुढी मान्छेलाई तकलिफ दिन्न, मेरो आदत सही छ। पैसा टन्न दिनुहुन्छ अनि म प्रचार गर्छु। न अमेन पनि छैन, यास छैन, नो छैन, म घाँटी सुकाउनु छान्दिनँ, मेरो घाँटी दुखेछ पैसा। जाम जय मसीह भनिदिउँ। म यताबाट हो, यता चाहिँ अब अलिकति डरै हुनुपर्छ, अलिक हटकट हुनुहुन्छ फेरि। त्यही भएर परमेश्वरको वचन चाहिँ ऐना हो। तपाईँ र मैले वचनलाई हेर्न चाहने भने वचनले हामीलाई हेर्छ अनि हामी भित्रको परिस्थितिलाई नयाँ बनाउँछ। अझै जोसिलो हुनु न हौ, मैले साँच्चै नि अलिक जोसिलो हुनु न, सिस्नु त छ तर लाउनु मन लाग्दैन हाम्रोतिर। यता पासोले हाँस उठ्दैछ, काहीँ काहीँ यस्तो छन् कि सिस्नुसम्म लाउँदो रहेछन्। म चाहिँ आत्माको सिस्नु खनाइदिन्छु। हालेलुया। जोसिलो हुनुहोस्, परमेश्वरको वचन सुन्नुपर्छ। अनि हामी वचनले के भन्छ अरे? परमेश्वरको वचन सुन्ने मान्छेहरू कस्तो हुन्छ? ढाक्रे दुखी हुन्छ, बाठै रहेछ त फेरि। आमेन। यस परमेश्वरको वचन हामीले सुन्नुपर्छ। सुनाइबाट हामी धर्मी व्यक्ति बन्छौँ, काम गराइबाट स्वर्गको भागीदार बन्छौँ। हालेलुया। पवित्र आत्माले भन्नुभयो, सुनाइबाट हामी के हुन्छौँ? धर्मी व्यक्ति बन्छौँ। काम गराइबाट, परमेश्वरको काम गराइबाट स्वर्गको व्यक्ति बन्छौँ। अब बाउको अंश खानु पर्दैन र? पास्टर बुवाहरू तल आउनुहुन्छ, यहाँबाट पनि तल पनि जानुहुन्छ नि त। कहिले हाम्रो पाल्देन पास्टरहरू थुप्रो हुनुहुन्थ्यो क्या। हे शैतान शैतान भनेर हुन्छ, शैतान आइज न म तँलाई पप्पी खान्छु भने पनि पैसा दिएर जान्छ। अभिषेकले पैसा लिएर आउँछ शैतानको। बाइबलले भनेछ कालो धन खाने हामी नै हौँ। अघि हामीले बिहान पढाएको थियो नि है, खोइ छोरीहरू बिहान पढेको, खोइ वचन पढेको, खोइ छोरी हो कि होइन? बिहान हामीले के पढ्यौँ? कालो धन खाएर हामी के हुन्छौँ अरे?
विश्वासमा दरिलो हुन्छौँ। खै यो छोरीहरूले पनि बोल्दैन त हौ भाइ, हो कि होइन? अघि बिहान के सिकाएको? कालो धन कसले खान्छ अरे? हाम्रो जोइमुसी भन्ने आदतले खान्छ अनि विश्वासलाई दह्रो बनाउँछ। अहिले त हामी जोइमुसी मात्र भन्दैछौँ, क्रिस्चियन भइहाल्यो, रोग गइहाल्यो। अझै प्रभुले भन्नुहुन्छ, पवित्र आत्माले भन्नुहुँदैछ, तँलाई म तैँले सोचेको भन्दा गहिरो धन दिएर विश्वासमा डुबाउँछु भन्नुहुँदैछ। अब 1 करोड कस्तो छ पास्टर बाउ जग्गा, धरानको जग्गा कस्तो छ? 1 करोड 30 लाखको जग्गा अहिले सजिलो सिम्पल क्या, 7,000 7 लाख धुरले बेच्यो भने त्यति, 9ले 8ले छ त्यो ठाउँमा डिस्काउन्ट गरेर बेच्यो भने अहिले भर्खर बिक्री हुन्छ। कतिमा दिनुभयो अरे? 40 लाख।
40 लाख।
भनेपछि डबल भएन। परमेश्वरले नि हामीलाई दह्रो बनाउन, जोइमुसीलाई खोल्न, जोइमुसीको अर्थ पाल बढाउन हामीलाई के गर्नुहुन्छ? अझै दिनुहुन्छ। वा प्रभुले त्यत्रो दिनुभयो। अब मैले 4 तला बिल्डिङको योजना गरेको छु। स्वर्गदूतै तपाईँको लागि दिएको परमेश्वरले, होइन पास्टर बुवा? स्वर्गदूत चाहिँ बडीगार्ड दिएको छ। अब तपाईँलाई एउटा मन्त्रीको बडीगार्ड दिँदाखेरि कति शान हुन्छ। स्वर्गको बडीगार्ड स्वर्गदूत दिएको छ तपाईँलाई, अनि के को शान? म शानदार हुँ। खोइ भनेको म शानदार हुँ, म भित्र येशू ख्रीष्ट हुनुहुन्छ। अबदेखि उता मेरो शब्दले यो ठाउँलाई बदल्छ, किनकि परमेश्वरको वचन ममा छ। छ कि छैन? बाइबलले के भन्छ? शत्रुको सामने म तँलाई ईश्वर तुल्य तुल्याउँछु। कसको सामने अरे? वचन छ, पढ्ने हो, पढ्ने, एउटा पढ्ने कि दुईटा पढ्ने कि तिनवटा पढ्ने? एउटै पढिदिनु। प्रस्थानको 7:1 पढिदिनु त सुनाइदिनु। ल एउटा छोरीले जुरुको उठेर दह्रो पढ्ने, अलिक लुते भएर पढ्दो रहेछ, लुते भयो भने अर्कोले हेर्छ। हालेलुया। ल जुरुको उठेर पढ्ने एकजना।